सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु र यहाँ उपस्थित हुनुभएका मण्डली परिवारहरू सबैलाई प्रभु येशूले धेरैभन्दा धेरै आशीर्वाद दिनुहोस् र सबैलाई प्रभु येशूको नाममा न्यानो अभिवादन साथै जय मसीह। हालेलुया, हालेलुया। जब हामी वचन सुन्छौँ नि, वचन तपाईँ र मैले बुझ्नुपर्छ, वचन हाम्रो होइन है, वचन चाहिँ परमेश्वरको हो। कसको हो? कसको हो? कसको हो? परमेश्वरको। हामी चाहिँ यही वचन तपाईँ पनि बोल्न सक्नुहुन्छ, यही वचन म पनि बोल्न सक्छु, हामी सबै वचन बोल्न सक्ने। हामीलाई बोल्ने मात्र अधिकार छ, तर वचन घटाउने र बढाउने अधिकार हामीसँग छैन। आमेन। यो परमेश्वरसँग। यहाँ बडो गजबको छ कि शैतानलाई हाम्रो मुखबाट निक्लेर जाने अधिकार परमेश्वरले दिनुभएको छ। शैतान दूर हुन्छ, त्यो दूर हुनेछ। के हुनेछ? दूर हुनेछ। तर त्यो शक्ति कहाँ छ? तपाईँ र मेरो मुखमा छ। आमेन। र उहाँले हाम्रो बाबुले जुन वचन दिनुभएको छ एकदम बहुत हामीले हेर्नुपर्छ। तपाईँले उत्पत्ति 1:26 हेर्नुभयो भने यहाँ लेखेको छ, परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा, परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो। के बनाउनु भयो? आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो। अनि मानिसलाई आफ्नै स्वरूपमा बनाएर यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो र नर र नारी दुवैलाई बनाउनु भयो। र संसारमा भएका जति पनि वनस्पतिहरू, जति पनि चिजहरू छन्, घच्ने उड्ने, यहाँ जति पनि संसारमा उत्पन्न भएका चिजहरू सबै तपाईँ र मेरो खुट्टा मुनि राखिदिनु भएको छ। आमेन। तपाईँको र मेरो हत्यारामा राखिदिनु भएको छ। हामी त्यसलाई वशमा पार्न सक्छौँ। भन्नुहोस् न आमेन। हामी वशमा पार्न सक्छौँ। त्यस कारणले गर्दा हामी कहिले पनि यहाँ उत्पत्तिको पुस्तकबाट अनि अयुबको बारेमा अघि उहाँले भन्दै गर्नुहुन्थ्यो। तब परमप्रभुले शैतानलाई भन्नुभयो, तैँले देखिस् मेरो दास कति असल छ त, मेरो दास यति असल छ, यति राम्रो छ कि मेरो मात्रै पुकार गर्छ र मेरो अधीनमा बस्छ र मेरो प्रशंसा गर्छ र मेरो दास यति शक्तिशाली छ। तर त्यो शैतान चाहिँ त्यतिखेर के हो भने परमेश्वरका दूतहरू सँगसँगै शैतान चलाक छ। अघि हामी उत्पत्तिमा हेऱ्यौँ भने साँपको रूपमा चाहिँ उनले चाहिँ के गरेको छ, निर्माण गरेको छ र मानिसहरूलाई चाहिँ तल झार्ने काम गरेको छ। अनि शैतान चलाक छ। अनि स्वर्गका दूतहरू चाहिँ सँगसँगै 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 जाँदाखेरि शैतान पनि सँगसँगै गयो। अनि शैतानलाई भन्नुभयो परमेश्वरले, कहाँबाट आइस? म पनि यसो घुम्दै आएको, टल्दै घुम्दै आएको यहाँ। अनि प्रभुले भन्नुभयो, देखिस् मेरो दास अयुबलाई कति अनुशासित छ। प्रभु सबै थोक तपाईँले दिनुभएको छ उसलाई, भेडा बाख्रा छोरा छोरी सबै दिनुभएको छ। अनि त प्रभु प्रभु भन्छ, तपाईँ खोज्नु त, त्यो भोलि तपाईँलाई सरापेर मर्छ। कसले भन्नु? शैतानले। कसलाई? परमेश्वरलाई। लु त ठिक छ, परमेश्वरले कसको आत्मा? शैतानको आत्मा सुम्पिदिनु भयो। आमेन। कसको आत्मा सुम्पिदिनु भयो? शैतानको आत्मा। बिचरा को रुपियो, उसले केही गल्ती गरेको थिएन, कति ठुलो टेन्सन भयो, फिकर भयो, श्रीमतीले समेत त्यो भाङ्गा फोरो, त्यो फटा फोरो ठेङ्गा लगायो, सबै काङ कुरुङ कुरुङ बनायो, सबै रक्तपात भयो, र पनि खरानी र भाङ्गा दसेर पनि प्रभुको महिमा गरिरहेको। अनि उसको श्रीमती भने अब त मर्ने बेलामा सरापेर मर। तर अयुबले त्यो काम गरेन, उनले प्रार्थना गरे र उनले विजय भए। जोरदार यसलाई ताली दिनु। तपाईँ र हाम्रो पनि जीवनमा प्रार्थनाद्वारा नै विजय हुन सक्छौँ र शैतानलाई भगाउन सक्छौँ। अनि अयुबको जीवनबाट शैतान दूर भयो। अनि के भयो? शैतान दूर भइसकेपछि अयुबले जति गुमाएको थियो त्योभन्दा 2 गुणा होइन 100 गुणा आशिष पायो। आमेन। त्यसकारण हामीहरू कहिले पनि शैतानलाई हामीहरूले चाहिँ जहिले पनि कुचड्ने, रगट्ने र त्यसलाई कुचल्ने र रगट्ने अधिकार दिनुभएको छ। आमेन। तपाईँको बोलीमा त्यो शक्ति छ, तपाईँको त्यो बोलीमा पावर छ जो शैतानलाई तपाईँले कुचल्न सक्नुहुन्छ, शैतानलाई निक्लेर जाने आज्ञा दिन सक्नुहुन्छ। अघि हाम्रो यूहन्ना 10:10 भनेको चोर र मार्न आउँछ, हो त्यो विनाश गर्न आउँछ, रोग ल्याएर आउँछ, महामारी गर्न आउँछ, तहसनहस बनाउँछ, तपाईँको घरमा सम्पूर्ण थोकबाट त्यो तहसनहस बनाउँछ। एउटा कुरो अघि उहाँले कति राम्रो एउटा वचनद्वारा मलाई दिनुभएको थियो, मैले त्यो वचनलाई मनन गरेँ। पापले के गर्छ? पापले के गर्छ? मृत्यु ल्याउँछ, बुझ्नुभयो नि? तर एउटा म तपाईँहरूलाई एउटा त्यो बिचमा लान चाहन्छु, तपाईँले कुनै वृक्ष अथवा कुनै फल रोप्नु भयो भने त्यो फल ले राम्रो फल दियोस् भनेर आशा हुन्छ, बुझ्नुभयो नि? अनि राम्रो चाहे कुनै पनि फल, कोला रोप्नुहोस्, चाहे आँप रोप्नुहोस्, चाहे लिची रोप्नुहोस्, चाहे कटहर रोप्नुहोस्, कुनै पनि फल रोप्नुहोस्, त्यसले फलेपछि चाहिँ राम्रो फल दिन्छ भनेर रोपेको हुन्छ। तर त्यो फल बिचमै कुहियो भने के तपाईँ हामी खान्छौँ त? खाँदैनौँ नि। त्यसलाई के गर्छौँ? फ्यालिदिन्छौँ, होइन? के गर्छौँ? फ्यालिदिन्छौँ। तर असल फल भयो भने त्यसलाई हामी के गर्छौँ? ल्याउँछौँ अनि काट्छौँ अनि हामी खान्छौँ। त्यसरी नै हामी भित्र पाप, त्यो शैतानले चोरले हामी माथि हालिदिएको त्यो पापको ज्वाला मृत्यु हो, अनि मृत्युको ज्वाला चाहिँ नरक कुण्ड हो। अनि उसले चाहँदैन त्यो असल फल फलाउन्, असल वृक्ष हामीमा जो पवित्र आत्मा, जो बाइबल पढेर हामीमाथि जो पवित्र आत्माको शक्ति हामीमाथि छ, अनि त्यो चाहँदैन। त्यसले चाहिँ हामी प्रार्थना गर्दा होस् या हामीले बोल्दा होस् या हामीले परमेश्वरको महिमा गर्दा होस्, त्यसले चाहिँ हाम्रो चोर्न चाहन्छ। अहिले हाम्रो रोशन भाइले भन्नुहुँदै थियो, म प्रार्थना गर्न खोज्छु, प्रार्थना गर्न दिँदैन। हो, यही गर्छ चोरले। त्यो शैतान त्यसलाई चाहिँ चोरीको रूपमा गरेको छ। अनि त्यसले चोर छ। अनि उसले चाहिँ के गर्छ? तपाईँलाई पढ्न मन दिँदैन, तपाईँलाई प्रार्थना गर्न मन दिँदैन। अनि तपाईँ जब प्रार्थना गर्न चाहनुहुन्छ अनि त्यो प्रार्थना गर्दा गर्दै तपाईँको मन अन्त्यतिर डुलाइदिन्छ, अनि तपाईँ उतैतिर भड्किनुहुन्छ, उतैतिर सकिनुहुन्छ। अनि प्रार्थना गर्न बस्नुहुन्छ, अनि श्रीमती आएर नि हामीले उहाँ गर्छ, अनि श्रीमान प्रार्थना गरिरहेको छ भने श्रीमतीले गर्छ, श्रीमती प्रार्थना गर्छ, म गर्छ। त्यो चलाउने को हो त भन्दाखेरि त्यो चोर हो, त्यो शैतान हो। तपाईँलाई चाहँदैन कि त्यो असल वृक्ष, उसलाई थाहा छ, उसलाई थाहा छ यो असल वचन यसले खाइदियो भने, उसले यो वचन खायो भने यो भित्र जानेछ, अनि भित्रबाट चाहिँ के हुन्छ, यो असल वचन खाइसकेपछि भित्र जानेछ, भित्रबाट चाहिँ के हुन्छ, पवित्र पवित्र वचनहरूले चाहिँ उसले निकाल्न सक्छ भनेर। अनि शैतान त्यो तपाईँकोबाट परमेश्वरको वचन तपाईँको दिमागबाट चोरेर लान्छ, अनि तपाईँलाई नरकमा हालिदिन्छ, पापमा हालिदिन्छ, झगडामा हालिदिन्छ, महामारीमा, अनिकालमा, यही टेन्सनमा हालिदिन्छ। चोर साह्रो खतरनाक हुन्छ। आमेन। त्यस कारण हामी परमेश्वरका दासदासीहरू धेरै होसियारी हुनुपर्छ। हामी आफैले आफैलाई परमेश्वरको अधीनमा राख्न र दियाबलसको विरोध गर्नुपर्छ। दियाबलस जहिले पनि उसले चाहिँ हाम्रो अघि याकुब 4:7 उहाँले भन्नुभएको थियो, तिमीहरूबाट दियाबलस भाग्नेछ। तपाईँ र मेरो बोलीमाथि शक्ति हुन्छ। शैतान दूर भइजा येशू मसीहको नाउँमा, त्यसलाई म इन्कार गर्दछु, त हारेको छस्। येशू ख्रीष्ट 40 दिनसम्म उपवास बस्नुभयो, याद छ तपाईँहरूलाई? जब 40 दिनसम्म उहाँ उपवास बस्नुभयो, अनि उहाँ जब 40 दिन भइसकेपछि निक्लिनुभयो, अनि उहाँलाई भोक लाग्यो। अनि शैतानले के गर्यो? कहिले पर्वतमा लान्छ, कहिले ढुङ्गालाई, तपाईँ त परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्, अनि कहिले भन्छ यो संसार म तपाईँलाई दिन्छु। तर प्रभु येशूले बडो गजबले भन्नुभएको छ, लेखिएको छ, तैँले परमप्रभुको मात्रै दण्डवत गर्नु, आमेन, तर परमेश्वरको परीक्षा नगर्नु। हालेलुया। वचनद्वारा तपाईँ र मैले वचनद्वारा शैतानलाई निकाल्ने अधिकार दिनुभएको छ। मत्ती 10:8 के भन्छ? जहिले पनि बिमारीलाई निको पार, के भन्नुभएको छ? बिमारीलाई निको पार, भूतलाई निकाल। के भन्छ? दुईटा शब्द छ, भन्नु त सबैले एक साथमा। खै त अझै आमेन। आमेन। बिमारीलाई निको पार, भूतलाई निकाल। यो तपाईँको मुखमा दिएको शक्ति हो। आमेन। अनि तपाईँ दियाबलसलाई जतिखेर पनि निकाल्न सक्नुहुन्छ, त्यो शक्ति चाहिँ तपाईँको मुखमा दिनुभएको छ परमेश्वरले। तर के भयो? डरिला हो, डरिला हो, शैतानलाई निकाल्न डरिला हो। किनभने त्यसलाई पनि कमजोर नसम्झिनु, त्यो पनि एकदम दरिला भएर विरोध गर्नु, किनकि संसारभरि चाहिँ तिनीहरूको शक्तिको, शासकको शक्ति हाम्रो दाजुभाइ दिदीबहिनीमा हेऱ्यौँ भने रोग, विनाश, महामारी, अनिकाल, बेरोजगारी, किनभने हामी संसारमा हेऱ्यौँ भने हाम्रो दाजुभाइ दिदीबहिनी आफन्तहरू सबै पापमा फँसेका छन्, दलदलमा फँसेका छन्। त्यस कारणले आजको वचनद्वारा उहाँले धेरै राम्रो ल्याउनु भएको छ। तपाईँहरू सबैले सुन्नु नै भयो, बुझ्नु नै भयो। किनभने परमेश्वरले यहाँ उत्पत्ति 3:1 उहाँले साह्रो मजाले भन्नुभएको थियो वचन परमेश्वरको।
परमप्रभु परमेश्वरको बनाउनु भएका अन्य पशुहरू मध्ये सबैभन्दा धुरुत चाहिँ सर्प थियो। त्यो सर्पले के गर्यो भन्दाखेरि अघि मैले तपाईँहरूलाई भने मानिसलाई कहिले पनि उसले चाहिँ मानिस जाति चाहिँ परमेश्वरको नजिक नपुगुन्, मानिस जाति चाहिँ परमेश्वरको नजिक नहुन् भन्न चाहन्छ। अनि परमेश्वर चाहिँ यति महान परमेश्वर हुनुहुन्छ, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै हातले बनाएका रचनाकार हौँ हामी, तपाईँ हामी। आमेन। परमेश्वरले बहुत इम्पोर्टेन्ट तरिकाले बनाउनु भएको छ, बहुत मिहिनेत गरेर हामीलाई बनाउनु भएको छ। जसरी एउटा कुमालेले माटोको भाँडो बनाउँछ, जसरी एउटा कुमालेले के अरे गाग्रो, गमला, हरेक चिजहरू बनाउँछ उसलाई इच्छा लाग्दो खालको। त्यसरी नै परमेश्वरले पनि आफ्नो हातले हामीलाई बनाउनु भएको। बाँकी सबै थोक चाहिँ परमेश्वरले के गर्नुभयो, मुखबाट बनाउनु भयो। अनि हामी चाहिँ परमेश्वरले बनाएको, अनि परमेश्वर कस्तो हुनुहुन्छ भनेर सोचिन्छ भने तपाईँ आफैले आफूलाई ऐनामा हेर्नुहोस्, म जस्तै परमेश्वर हुनुहुन्छ भनेर सोच्नुहोस्। आमेन। भन्नुहोस्, आफैले आफैलाई अनुहारमा हेर्नुहोस् अनि म जस्तै परमेश्वर हुनुहुन्छ, किनभने परमेश्वरले भन्नुहुन्छ मेरो स्वरूपमा बनाएको छु, परमेश्वरको स्वरूपमा हामी बनेका छौँ। आमेन। तर हामी देखेदैनौँ, त्यस कारणले हामीहरू थाहा पाउँदैनौँ। अनि सर्प चाहिँ किन धुरुत हो त भन्दाखेरि त्योलाई चाहिँ परमेश्वरले चाहिँ खुट्टा मुनि रगट्ने, साप र बिच्छुलाई तिमीहरूले खुट्टा मुनि रगट भन्नुभएको छ, कुचल भन्नुभएको छ, त्यो अधिकार मैले दिएको छु भन्नुभएको छ। त्यस कारणले आजदेखि वचनद्वारा तपाईँ र मेरो मुखमा भएको त्यो शक्ति, पवित्र आत्माको शक्ति वचनद्वारा शैतानलाई निकाल्नुहोस् र तपाईँको घर परिवारमा आशिष हुन्छ। आमेन। अनि तपाईँ जब यो वचनलाई टानिदिएर शैतान त मेरो घरबाट मेरो परिवारबाट दूर भइरहेको छु मसीहको नाउँमा, यो शब्द तपाईँको मुखबाट निक्लिन्छ नि, शैतानको लागि ठुलो जय हो, तर तपाईँ र हाम्रो ठुलो दबाई हो। आमेन। अनि तपाईँ र हामीलाई सुरक्षा गर्ने परमेश्वर आजको वचनद्वारा तपाईँहरूलाई धेरैले आशिष भएको छ, म विश्वास गर्दछु। र यो आशिष चाहिँ वचनद्वारा नै हामीले पाउँछौँ। यो भविष्यवाणी अगमवाणी वचनद्वारा नै हामीलाई परमेश्वरले दिनुभएको छ। आमेन। 2025 मा हुनेवाला के छ, 2026 मा हुनेवाला के छ, अनि यो चाहिँ हामीलाई बुद्धिका कुराहरू, हामीलाई रोग र विनाशबाट हामीलाई छुटकारा गराउने कुराहरू। यहाँ कतिजना छन् हुनुहुन्छ होला है, माइन्ड नगर्नु होला, कतिजना हुनुहुन्छ होला, अहिले कतिखेर छिटो सकिदिए भइहाल्थ्यो, म त घर गइहाल्थेँ, म कहीँ गइहाल्थेँ भन्ने हुनुहुन्छ। तर शनिबारको दिन आज हामी अलिकति समय लागे पनि हामी परमेश्वरको लागि महिमा गर्न बसेका छौँ। अनि यो चाहिँ तपाईँले जति सुन्नुहुन्छ वचन, त्यो तपाईँको घरमा परिवारमा आशिष 100 गुणा लिएर जानुहुन्छ। आमेन। हो, हुनसक्छ हाम्रो काम छ, व्यापार छ, व्यवसाय छ, हाम्रो विभिन्न ठाउँ, तर साप र बिच्छुलाई रगट्ने अधिकार कहाँ छ भन्दै खोज्दै जानुभयो भने धर्मशास्त्र बाइबलमा पाउनुहुन्छ। आमेन। अनि यहाँनिर छ शैतानलाई, तपाईँ शैतान तपाईँको घर परिवारबाट दूर भएर जान्छ। अनि तपाईँले ठुलो ठुलो वृक्षहरू, पवित्र आत्माको शक्तिहरू चाहिँ तपाईँले फलाउन सक्नुहुन्छ। जसको घरमा पवित्र आत्मा छ नि, त्यसको घरमा आशिष हुन्छ, हरेक कुराहरूमा भरिएको हुन्छ। जसको घरमा न्याङ न्याङ नुङ नुङ छ भने त्यहाँ चाहिँ चोरले त्यहाँ तपाईँको घरमा झगडा लफडा महामारी ल्याइदिन्छ, अनि त्यो घरमा चाहिँ अशान्ति हुन्छ, कुनै कुराको फाइदाहरू हुँदैन, तपाईँहरूलाई विनाशमा लैजान्छ। र आजको वचनद्वारा तपाईँले सबले टिप्पणी गरेर लानुभएको होला, घरमा गएर पनि पढ्नुहोला, अनि शैतानलाई तपाईँको मुखमा दिएको शक्ति वचनद्वारा निकाल्नुहोला। आमेन। येशूको जय तपाईँहरूको घरमा फलोस्। जय मसीह।